हामी सेयरमा लगानीकर्ता भनेको हामीले चाहिँ कुन स्क्रिप्टमा लगानी गर्दाखेरि राम्रो हुन्छ, हामीले त्यहाँ मात्रै ध्यान दिने हो, होइन? त्यो निक्षेपलाई कति दिने अनि लगानी कसलाई गर्ने, प्रमोटरलाई कति दिने, त्यो ब्याङ्कले सोच्ने कुरा हो।
प्रमोटरलाई कति दिने?
त्यो हामीसँग त्यो कुरासँग सम्बन्ध छैन।
छैन।
किन हामीसँग यति फराकिलो स्क्रिप्ट छ, जुन ब्याङ्कले राम्रो गर्छ हामी त्यो ब्याङ्कमा लगानी गर्छौँ। तपाईँलाई अहिले सबै ब्याङ्कमा लगानी गर्नुपर्छ भन्ने बाध्यतामूलक छैन।
छैन, छैन।
सरले भन्नुभयो जस्तै जुन ब्याङ्कले राम्रो गर्छ, जुन ब्याङ्कले निक्षेप पनि बढ्ता ल्याउन सक्छ, जुन ब्याङ्कले लगानी पनि राम्रो गर्न सक्छ, जुन ब्याङ्कले विश्वास जित्न सकेको छ लगानीकर्ताहरूको अथवा डिपोजिटरको अथवा इन्भेस्टरको अथवा ऋणीहरूको, हामी त्यही ब्याङ्कमा लगानी गर्ने हो नि।
जसको इपिएस राम्रो छ।
त्यसकारण हाम्रो दिमाग त्यतातिर म त लाँदै लान्न। मैले सबै लगानीकर्तालाई भन्छु, you have very much choice. यो ब्याङ्कले के गर्छ, त्यो ब्याङ्कले के गर्छ, जेसुकै गरोस्, तपाईँले विश्वास लाग्दैन त्यो ब्याङ्कको सेयर एक किता पनि नकिन्नु।
नकिन्नुहोस्।
नेसनल हेराल्डमा तपाईँ विश्वास लाग्दैन, फालिदिनुहोस्, सिद्धियो। नजान्ने गाउँको
कसैले जबरजस्ती त गर्दैन किन भनेर।
बाटै नसुन्नु। अब कसैले नेसनल हेराल्ड नै मन पराएको किन्नु चुन्नुहोस्। मैले हजुरले मर्जी भए जस्तै मेरो चाहिँ म त्यो सिद्धान्त लिन्छु। हजुरलाई चार्टरसँग विश्वास छ, चार्टर मात्रै किन्नु।